राष्ट्रिय क्रिकेट खेलाडी सन्दिप लामिछानेले नेपालको अम्पायरिङप्रति आपत्ति जनाएका छन्। शुक्रबार बिहान आफ्नो सामाजिक सञ्जाल मार्फत सन्दीपले नेपालको अम्पायरिङ स्तरमा ठूलो सुधार आवश्यक रहेको बताएका छन्। सन्दीपले लेखेका छन्, म यो कुरा भन्नु हुँदैन, तर नेपालमा अम्पायरिङको स्तरमा महत्त्वपूर्ण सुधार ल्याउन आवश्यक छ। यो धेरै समयदेखि स्थिर रहेको छ र आवश्यक कदम नचालिए अत्याधिक खेलाडीहरूले गलत निर्णयका कारण भविष्यमा पनि दुःख पाउने सम्भावना छ। सन्दीपले नियमित रूपमा प्रतिवेदन बुझाए पनि सुधार नभएको गुनासो गरेका छन्। हामी क्याप्टेनको प्रतिवेदन रेफ्रीलाई बुझाउँछौँ, तर मैले कुनै पनि परिवर्तन भएको देख्दिनँ। खेलको निष्पक्ष विकास र खेलाडीहरूको प्रगतिका लागि एम्पायरिङको गुणस्तर बढाउनु अत्यन्तै आवश्यक छ, उनी लेख्छन्। सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्दै आवश्यक सुधारतर्फ काम गरिने सन्दीपले आशा व्यक्त गरेका छन्। जारी जय ट्रफीमा उनले बागमती प्रदेशको कप्तानको जिम्मेवारी निर्वाह गरिरहेका छन्। सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्दै आवश्यक सुधारतर्फ काम गरिने सन्दीपले आशा व्यक्त गरेका छन्। जारी जय ट्रफीमा उनले बागमती प्रदेशको कप्तानको जिम्मेवारी निर्वाह गरिरहँदा बिहिबार आर्मीसँगको खेलमा सन्दीपले अम्पायरसँग मैदानमा असहमति जनाएका थिए। कप्तानी भूमिकामा रहेका सन्दीपले 27 ओभरमै खेल समाप्तिका लागि अपिल गरेका थिए, तर अम्पायरले खेल रोकेनन्। 28.4 ओभरमा खेल सकिएको घोषणा गरे। खेल सकिए पश्चात अम्पायर र सन्दीप बीच केही भनाभन भएको हो।